नमस्कार दर्शकबिन, युट्युब कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम सञ्चालन गरेर तपाईहरुको विगत वर्तमान भविष्यको बारेमा इच्छा आकांक्षाहरू खुल्दुली मेटाउने क्रममा मैले आज युट्युबमा यो क्यान्सर रोग मानिसलाई किन लाग्छ, क्यान्सर रोग लाग्नुपर्ने कारण के हुन् र ग्रहहरूले क्यान्सर रोगका योगहरू कस्तो बनाएछन् त्यसबारे तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। तपाईहरुले विभिन्न समयमा जिज्ञासा जानकारी पनि राख्ने गर्नुहुन्छ। केशिकाको मुख्य भूमिका हुन्छ, रक्त केशिकाहरूको क्यान्सर रोगमा मुख्य भूमिका हुन्छ। कर्कट राशि स्वामी चन्द्रमा सूर्य कमजोर हुनु र राहु शनि मङ्गल केतु ग्रहले अशुभ ठाउँमा बस्नु। यस्तै केशिकाको मुख्य भूमिका हुन्छ हेमोग्लोबिन भन्ने हाम्रो रक्त सञ्चारमा समस्याहरू आयो भनेपछि हामीलाई क्यान्सर रोग लाग्छ। यसरी 12औं स्थानमा मङ्गल राहु शनि केतु भयो भने अब मङ्गल शनि अथवा राहु केतु भइदिनु। यस्तै 8मा 9मा चिनाको कुण्डलीमा तपाईको 8मा 9मा 10मा मङ्गल राहु शनि केतु हुनु। सप्तम स्थानमा बुध जुनसुकै राशिमा बसोस् सप्तम स्थानमा बुध भयो भने र सूर्यसँग राहु केतु शनि ग्रह मिलिदिएमा, चन्द्रमासँग राहु केतु ग्रह मिलिदिएमा मानिसलाई क्यान्सर रोग लाग्छ। यसरी रक्तकेशिकाको समस्याले आफूलाई चाहिने हेमोग्लोबिन उत्पादनमा समस्या ल्याइदिन्छ हाम्रो शरीरमा र रक्त सञ्चारको समस्या आउँछ र रक्तकेशिकाको समस्याले क्यान्सर रोग लाग्छ। यसरी माङ्गलिक योग भनेपछि मङ्गल ग्रह 1मा 4मा 7मा 8मा 12मा गएर बसिदिएमा राहुसँग बृहस्पति शनि मङ्गल लागेमा मानिसलाई हार्ट एट्याक सम्बन्धी समस्या आउँछ। त्यसो भएर हामीले यो रोग जीवनको हृदयघात पनि भन्ने गरिन्छ, कति डाक्टरहरूले यसको कुनै उपचार पनि छैन। यस्तो रोग लाग्नको लागि मानिस माङ्गलिक हुनुपर्छ, सूर्यग्रहण चन्द्रग्रहण हुनुपर्छ, यस्तो समस्या आउँछ। त्यसो भएर यस्ता रोगबाट बच्नको लागि हामीले सानैदेखि खानपिनमा समस्या आउँछ। त्यसरी चिल्लो पदार्थहरू, चुकिलो अमिलो नुनहरू बढी खाने, लामो समयसम्म कुनै तनावहरू टेन्सनहरू लिने र कुनै सानोतिनो समस्या आइपऱ्यो भने ठुलो तनावहरू टेन्सनहरू लिएर मानसिक सन्तुलन बिगार्ने, त्यस्ता कार्यहरूले मानिसलाई हार्ट एट्याक सम्बन्धी समस्या ल्याउँछ, क्यान्सर सम्बन्धी समस्या ल्याउँछ। त्यसो भएर हामीले कुनै समय परिस्थितिमा मनोरञ्जनतिर, कुनै पढेर, कुनै अध्ययन गरेर, कुनै मनोरञ्जन, कुनै कार्यक्रम हेरेर यस्तो अवस्था आएमा मानिसलाई मनस्थितिलाई त्यतातिर सान्त्वना दिन सक्नुपर्छ। त्यसो भएर कुनै व्यक्तिलाई हार्ट एट्याक आउन विभिन्न ठुला ठुला उच्च अधिकारीहरूलाई विभिन्न समय परिस्थितिमा प्रायःजसो पुलिस आर्मीलाई लामो समयसम्म उभिरहनु पर्ने, डाक्टरहरूलाई अनि पुलिस आर्मीहरूलाई यो उभिँदाखेरि रक्त सञ्चारका नसाहरूले समस्या आउने भएको हुनाले हार्ट एट्याक पनि आउने गरेको छ। त्यसो भएर हामीले यिनलाई अध्ययन मनन गऱ्यौँ भने हामी यस्ता रोगबाट पनि बच्न सक्छौँ। यस्तै भन्दै दर्शकबिन, तपाईँहरूलाई आज युट्युबमा क्यान्सर रोगको बारेमा नयाँ टिप्सको बारेमा जानकारी गराइरहेको छु। अर्को दिन अर्को नयाँ टिप्स लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।